दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कर्कट राशि क्यान्सर जर्निक साइन। कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि सन् 2026 के कस्तो रहनेछ त? भाग्य शक्ति भाग्यशाली वर्ष रहनेछ यहाँहरूका लागि। सन् 2026 निकै उत्साहजनक वर्ष पनि रहनेछ र साथसाथमा सफलताको एकदमै महत्त्व बोकेको वर्ष पनि रहनेवाला छ। कुन कुन कुरामा साथसाथ कृपा हुँदैछ, विशेष गरिकन ठुलो सफलता प्राप्ति हुँदैछ त कर्कट राशि हुने महानुभावहरूका लागि सन् 2026 मा अत्यन्त महत्त्वपूर्ण रहेको छ आजको कार्यक्रम। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूका लागि विशेष गरिकन जहाँ कर्कट राशि हुने महानुभावहरूका लागि ग्रहको स्थिति हेर्दाखेरि यहाँनिर शनि कुम्भ राशिमा रहनेछन् सज्जनवृन्द सन् 2026 मा। राहु मकर जहाँ मकरमा, जहाँ तपाईँ केतु कर्कटमा रहनेछन्। बृहस्पति देवगुरु बृहस्पति 2 जुनमा यहाँनिर तपाईँको चाहिँ कर्कट राशिमा गोचर रहनेछ। शुक्रले 10 पटकसँग आफ्नो प्लानेटलाई चेन्ज गर्नेछन्। बुध ग्रहले आफ्नो राशि परिवर्तन 11 पटकसम्म रहनेछ। मङ्गलले 8 पटकसम्म रहनेछ। सूर्यले महिनामा 1 पटक अर्थात् रहनेछ राशि परिवर्तन। यसै गरिकन चन्द्रमाले 2.5 दिनमा राशि परिवर्तन गर्नेछन्। दुईटा सूर्यग्रहण रहनेछन् सन् 2026 मा, दुईटा चन्द्रग्रहण पनि रहनेछन्। त यो समग्र स्थिति हेर्दाखेरि कर्कट राशिका व्यक्तित्वहरूको भाग्यमा भने निकै परिवर्तनको स्थिति रहनेछ। अत्यन्त भाग्यशाली राशिभित्र पर्न गइराखेको छ कर्कट राशि, जसलाई मिल्दैछ अथवा ठुलो सफलता। यहाँहरूको हेल्थमा सुधार भएर जानेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा हेल्थ is wealth, यानि तपाईँको चाहिँ स्वास्थ्य छ, सब चिज छ। त स्वास्थ्यमा सुधार भएर जाने देखिन्छ। जसको स्वास्थ्यमा गडबडी या स्वास्थ्यमा बाधा अप्ठ्यारोपनको स्थिति यहाँहरूले झेलिरहनु भएको थियो, स्वास्थ्यमा आरोग्यता प्राप्ति रहनुको साथसाथमा सन्तान क्षेत्रको प्रगतिको स्थिति रहनेछ। यहाँहरूको प्रोफेसनल लाइफमा निकै चेन्जेस देखा पर्नेछ। गरिएका काम कारोबार सफल रहनेछन् र साथमा उपलब्धिमूलक रहनेछ। विशेष यहाँहरूको सन् 2026 मा निकै साहस ऊर्जावान रूपमा तपाईँको चाहिँ कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा घर परिवार सुख शान्ति आनन्दतादेखि लिएर वैदेशिक यात्राका काम कारोबारमा पनि अत्यन्त सफलताजनक स्थिति रहनेछ। जहाँ कर्कट राशि हुने महानुभावहरूका लागि सन् 2026 मा धनलाभको स्थिति, लट्री चिट्ठा कैयौँ राजयोगको प्रभावले यहाँहरूको जीवनमा अत्यन्त शुभ स्थिति बन्दैछ। जब जागिर पद प्रतिष्ठाका कुराहरू, सरकारी तवरका काम कारोबारदेखि लिएर प्राइभेट सेक्टरका कर्महरूमा पनि सफलता मिल्ने सङ्केत देखिएको छ। राशिको स्वामी ग्रह चन्द्रमा, कर्कट राशिको स्वामित्व मा रहेको चन्द्रमाको स्वामित्वमा रहने गर्दछ सज्जनवृन्द कर्कट राशि र साथमा भाग्य पल्टिने वर्षमा मान्न सकिन्छ। एकदमै शुभ सफलता कर्कट राशिका व्यक्तित्वहरूका लागि कर्म क्षेत्रमा ग्रहको आशीर्वादले धन समृद्धि अत्यन्त राम्रो भएर जानेछ र साथसाथमा सुनौलो अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। साथसाथ जुपिटर यानि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूको भाग्यमा परिवर्तनको स्थिति रहनेछ। धनलाभको स्थिति, व्यापार व्यवसायमा बढोत्तरी, घर जग्गा जमिन भूमि सम्बन्धीका काम कारोबारहरू अगाडि बढ्ने देखिन्छ। शनि यानि सटर्न ग्रहको प्रभावले कर्म क्षेत्रमा थोरै मेहनत गर्नुपर्ने अवस्था भए पनि निकै लगनशीलतापूर्वक तपाईँको चाहिँ कार्य गरेर यहाँहरूको सफलता पनि प्राप्ति हुने देखिन्छ। धीरता, मनमा आनन्दता प्राप्ति रहनेछ। ढिलो तर पक्का सफलता यहाँहरूका लागि रहने देखिन्छ सन् 2026 मा। राहु केतु अचानक अवसर र तपाईँको चाहिँ अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्ति गराउनेछन् राहु र केतु यी दुई ग्रहहरूले सज्जनवृन्द। र साथसाथमा थोरै सावधानी पनि अपनाउनु पर्नेछ। राहु केतुको शान्ति विधि विधान उपाय पनि गर्नुहोला। सूर्य मङ्गल शुक्र बुध यी चार ग्रहको प्रभावले भने यहाँहरूका लागि धनका क्षेत्रमा, लट्री चिट्ठा अन्य कुराहरूमा, धनका क्षेत्रमा, व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरमा निकै परिवर्तनको स्थिति देखा पर्नेछ। जहाँ नोकरी व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो रहनेछ। नोकरी पेसा व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि पनि फलिफापको वर्ष रहनेछ। व्यापार व्यवसायमा भने अत्यन्त धनलाभको स्थिति रहने देखिन्छ। चन्द्रमाको कृपा आशीर्वादले यहाँहरूको जीवनमा मानसिक रूपमा शक्ति बढेर जानेछ। मानसिक शान्ति आनन्दता प्राप्ति रहनुको साथसाथमा डिसिजन मेकिङ पावरमा अत्यन्त मजबुत रहनेछ। निर्णयवान क्षमता बलवान भएर जानेछ। पारिवारिक व्यक्तित्वहरूको सरसहयोग सपोर्ट यहाँहरूका लागि भरपूर रूपमा रहने देखिन्छ। जहाँ धन लाभ सँगसँगै यहाँहरूको गरिएको कर्मबाट सफलता प्राप्ति हुने सङ्केत देखिएको छ। देवगुरु बृहस्पतिको कृपा आशीर्वादले यहाँहरूका लागि धन लाभको स्थिति देखिएको छ। शुभ दृष्टि देवगुरु बृहस्पतिको कृपा आशीर्वाद, शनि कर्मफल।
यहाँहरूको तपाईँको चाहिँ कर्मफलमा अत्यन्त शुभ भएर जानेछ। राहुको कृपाले नयाँ आम्दानीका स्रोतहरूमा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा रोकिएको धन राशि प्राप्ति या तपाईँको चाहिँ अचानक रूपमा लट्री चिट्ठा अन्य कुराहरूमा शुभकारक स्थितिहरू रहनुको साथसाथमा घर, जग्गा, वाहन सुखदेखि लिएर धेरै क्षेत्रमा सफलता विशेष कर्कट राशिका महानुभावहरूका लागि सन् 2026 निकै महत्त्वपूर्ण रहेको छ। साइड इन्कम बिजनेस यहाँहरूले हात हाल्न खोजिराख्नु भएको छ भनेपछि यहाँहरूका लागि साइड इन्कम बिजनेसमा अगाडि बढ्न सकिने समय पनि बनिराखेको छ। पैतृक सम्पत्ति या पैतृक धन रकम प्राप्तिको सङ्केत पनि देखिएको छ, जहाँ तपाईँको चाहिँ धन लाभको स्थिति, अड्किएको धन या फसेको धन पनि उठाउन सक्ने समय यहाँहरूका लागि सन् 2026 मा कर्कट राशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि बनिरहेको अवस्था रहेको छ र साथमा नयाँ आय स्रोतमा वृद्धि रहनेछ, ठुलो लाभको सङ्केत देखिएको छ। स्थायी बचत गर्न सक्ने समय पनि यहाँहरूका लागि रहेको छ र सन् 2026 मा घर या जग्गा जमिन जसले तपाईँको चाहिँ 2025 मा किन्ने सोच बनाइराख्नु भएको थियो तर सफलता प्राप्ति हुन सकेन, सन् 2026 मा यहाँहरूका लागि तपाईँको चाहिँ घर घरेडीदेखि लिएर अन्य कुराहरूमा पनि शुभ स्थिति देखिएको छ जसले किन्न खोजिराख्नु भएको छ। पुर्ख्यौली सम्पत्तिको लाभको स्थिति यहाँहरूका लागि रहनुको साथसाथमा जागिर, जब, जागिर प्रतिष्ठामा वृद्धि रहने कर्कट राशिका महानुभावहरूका लागि अत्यन्त राम्रो स्थिति देखिएको छ। सन् 2026 मा जब जागिरका कुराहरूदेखि लिएर यहाँहरूको पद प्रतिष्ठामा वृद्धि रहनेछ। जागिरमा जहाँ पदोन्नतिको स्थिति रहनुको साथसाथमा सरकारी अर्धसरकारी क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि लाभजनक स्थिति रहेको छ र साथसाथमा आठे ताकेको पुग्ने समय सन् 2026 निकै महत्त्वपूर्ण यहाँहरूका लागि रहेको छ। र साथमा नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुनुको साथसाथमा विशेष गरिकन व्यापारिक वर्गहरूका लागि जो व्यक्तित्वहरू दुध सम्बन्धी या तपाईँको चाहिँ पानी, जहाँ तपाईँको चाहिँ होटल सम्बन्धी, होटल लाइन या तपाईँको चाहिँ शिक्षा एजुकेसन सम्बन्धी या वैदेशिक यात्रा फरेनर कन्ट्रीहरूको काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि पनि अत्यन्त राम्रो स्थिति देखिएको छ। पार्टनरसिपमा भने सतर्कताका साथमा कार्य गर्नुहोला, जहाँ तपाईँको चाहिँ फसिने डर रहन सक्छ। अत्यन्त सतर्कताका साथमा कार्य गर्नुहोला। साथीभाइ, इष्टमित्र कोही पनि व्यक्तित्वहरू मिलेर कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने अत्यन्त सचेत रहनुहोला। वैदेशिक यात्राको योग पनि यहाँहरूका लागि अत्यन्त राम्रो देखिएको छ सन् 2026 मा। अध्ययन अध्यापन जो व्यक्तित्वहरू एजुकेसन क्षेत्रमा जहाँ हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि अत्यन्त राम्रो स्थिति देखिएको छ। काम कारोबारदेखि लिएर यहाँहरूको वैदेशिक यात्राको भाग्य एकदमै तपाईँको चाहिँ भाग्य खुल्ने समय रहेको छ। राहु देवको कृपा, देवगुरु बृहस्पतिको कृपा आशीर्वादले अत्यन्त शक्तिशाली योग बनाएको छ सज्जनवृन्द। र साथमा इच्छापूर्ति डिजायर्सहरूको परिपूर्णताको समय यहाँहरूका लागि रहने देखिन्छ सन् 2026। लभ लाइफको कुरा गर्दाखेरि वैवाहिक जीवनमा यहाँहरूको जो विवाह बन्धनमा बाँधिसक्नु भएको छ उहाँहरूको जहाँ तपाईँको चाहिँ सन्तान सुख आनन्दताको प्राप्ति रहनुको साथसाथमा म्यारिड लाइफमा भने अत्यन्त माधुर्यताको वृद्धि भएर जानेछ। एकअर्का बिचमा एकदमै राम्रो सम्बन्ध रहनेछ। प्रेम लभ लाइफमा अत्यन्त राम्रो भएर जानेछ। जसमा स्वास्थ्य हेल्थ इस्यु प्रब्लमको कुरा गर्दाखेरि पेट, मानसिक सम्बन्धी नर्मल्ली तपाईँको चाहिँ चापहरू, कामको चापले या वर्किङ प्लेसको तनाव टेन्सनले गर्दाखेरि अलिकति तपाईँको चाहिँ तनावपूर्ण अवस्थाहरू रहन सक्छ। पेट ग्यासको समस्या रहन सक्छ या चन्द्रदेवलाई खुसी बनाउने प्रयत्न गर्नुहोला। भगवान शङ्करको पूजा पाठ आराधना गर्नुहोला, यहाँहरूका लागि अत्यन्त राम्रो भएर जानेछ। रोकिएका काम कारोबारहरू अगाडि बढ्नेछन्। सुख आनन्दता प्राप्तिको समय सन् 2026 यहाँहरूको भाग्यबल भाग्य शक्तिमा मजबुत भएर जानेछ, अत्यन्त राम्रो भएर जानेछ। जहाँ यहाँहरूले सन् 2026 मा भगवान साम्ब सदाशिवजीको पूजा आराधना गरेर अगाडि बढ्नुहोला, शिव मन्त्रको जप गर्नुहोला। अत्यन्त भगवान शिवजीको कृपा आशीर्वादले साक्षात कृपा रहनेछ। र साथमा यहाँहरूले धेरै क्रोध, जहाँ तपाईँको चाहिँ जसलाई धेरै क्रोधबाट बस्नुपर्नेछ सन् 2026 मा हानि नोक्सानी बाधा विघ्नहरू उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। धेरै क्रोधबाट जोगिनुहोला। भावुकतापूर्ण तरिकाले यहाँहरूले कुनै पनि निर्णय या तपाईँको चाहिँ सर्टेन तरिकाले नगर्नुहोला। कुनै पनि निर्णय या फाइनल डिसिजन गर्नु पूर्व यहाँहरूले एकदमै सोच विचार गरेर मात्रै काम कारोबारमा अगाडि हात हाल्नुहोला। र साथमा यहाँहरूले झुट छल कपटबाट टाढा रहनुहोला सज्जनवृन्द। ग्रहको साथ मिल्ने समय यहाँहरूका लागि बनिरहेको छ। कर्मको फल सँगसँगै यहाँहरूको सही समय सँगसँगै राइट डिसिजन सँगसँगै राइट वेको पनि प्राप्तिको सङ्केत देखिएको छ। सन् 2026 निकै भाग्यशाली शक्तिशाली वर्षका रूपमा यहाँहरूका लागि मानिएको छ। र साथमा जब जागिरदेखि लिएर पदोन्नतिको स्थिति, नयाँ क्षेत्रको भ्रमण को स्थिति पनि, सन्तानका क्षेत्रहरूमा चाहिँ कार्यमा सफलता आनन्दता प्राप्तिको समय यहाँहरूका लागि सन् 2026 मा बनिराखेको छ। यदि अभिभावक वर्गहरू हुनुहुन्छ, अभिभावक वर्गहरूका लागि सन्तानका काम कारोबारहरू बनेको थिएनन् या रोकिएको थियो, अधुरो थियो भनेपछि यहाँहरूको कार्य सन्तानका काम कारोबार बन्नाले मन हर्षित रहनेछ, आनन्दित रहनेछ। र साथमा गुडविल सँगसँगै यहाँहरूको सोसल वर्क गर्ने व्यक्तित्वहरूका लागि जो व्यक्तित्वहरू मिडिया लाइनमा या सामाजिक प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई डिजिटल मार्केटबाट पनि लाभ हुने सङ्केत देखिएको छ। अत्यन्त राम्रो भाग्यबल भाग्यशक्तिकै प्रभावले यहाँहरूको जीवनमा अत्यन्त शुभ रहनेछ। कर्मको फल, मेहनतको फल यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। जहाँ कर्कट राशिका व्यक्तित्वहरूका लागि कर्कट राशि एउटा यस्तो राशि रहेको छ सज्जनबिन, जसमा जति गर्दा पनि जस नपाउने, अपजसको स्थिति बनिरहने, घर परिवारबाट तपाईँको चाहिँ ब्याक सपोर्टमा अति अलिकति कमीको महसुस गरिरहने राशि रहेको छ। जहाँ तपाईँको चाहिँ जस्तो सुकै राम्रो गर्दा गर्दै पनि जहाँ दुःख, अप्ठ्यारो, बाधाहरू आइरहन्छ बेला बेलामा सज्जनबिन। त यहाँहरूले विशेष गरिकन कहिलेकाहीँ चन्द्र कमजोर भएका खण्डमा या कुण्डलीमा अनेकौं प्रकारका दोष बाधाहरूले घेरेको खण्डमा पनि त्यस्तो प्रकारको स्थितिहरू बन्ने गर्दछ। यहाँहरूले भगवान शङ्करको, माता लक्ष्मी भवानीको तपाईँको चाहिँ लक्ष्मी चालिसाको पाठ पूजा आराधना गर्नुहोला, अत्यन्त राम्रो भएर जानेछ। जय रहनेछ, शुभ रहनेछ, आँटे ताकेको पुग्नेछ। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ, यहाँहरूका लागि शुभ रहोस्। सन् 2026 मङ्गलमय बनोस्, आँटे ताकेको पुगोस्, इच्छा चाहना परिपूर्ण रहून् भन्दै सज्जनबिन यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। ओम नमः।